जय मसीह मण्डली परिवार, आज 4 फेब्रुअरीको दिन परमेश्वरको जीवित वचनलाई हामी हेर्नेछौँ। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि वचनको निमित्त प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको जिउँदो वचनको लागि धन्यवाद। यो वचनको गहिरा गुप्त कुराहरू सिकाउनुहोस् हामीलाई। आशिष माग्दछु तपाईँको एकलौटे पुत्र प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा, आमेन। आजको वचनको विषय रहेको छ ईर्ष्या। उत्पत्ति 31:1-9 खण्डबाट हामी हेर्नेछौँ। लाबानका छोराहरूले अनि याकूबको उन्नति अनि याकूबले गरेको प्रगति अनि उसको धन सम्पत्तिमाथि ईर्ष्यालु भएको हामी पाउँछौँ आजको खण्डमा। एक दिन याकूबले लाबानका छोराहरू तिनको विरुद्धमा गनगन गरिरहेको सुन्यो। यो गनगन चाहिँ याकूबले तिनीहरूको बाबुलाई चतुर गरेर सबै कुरो लगेको भन्ने थियो। अनि लाबानको चरित्र पनि बदलिरहेको याकूबले अनुभव गर्यो। परमप्रभु याकूबसँग देखा पर्नुभयो अनि तिनलाई आफ्नो घर आफन्त कहाँ फर्किने सल्लाह दिनुभयो। तिनीसँग रहने पनि प्रतिज्ञा गर्नुभयो। याकूबले आफ्नो स्वास्नीहरूलाई खेतबाट बोलाई पठायो अनि तिनीहरूलाई बाबुको चरित्रबारे तिनले गर्न पर्ने गाह्रो काम अनि तिनीप्रति भएको धोकाबारे बताए। याकूबको स्वास्नीहरूले सकारात्मक प्रत्युत्तर दिए। तिनीहरूले आफ्नो थोकहरू भेला पारी एफ्रेटिस नदी पार गरे अनि तिनीहरू गिलगादको पहाडी मुलुकतर्फ लागे। लाबानले त्यहाँ तिनीहरूलाई भेटे। अनि याकूब अनि याकूबको सबै परिवार त्यस ठाउँलाई छोडेर जब उनीहरू गइरहेका थिए, त्यतिखेर पछि पछि अनि लाबान आफ्नो ससुरा पनि आएको हामी पाउँछौँ। अनि लाबानले चाहिँ अनि जब गिलगादको पहाडी मुलुकमा पुगेका थिए, त्यहाँ चाहिँ अनि लाबानसँग भेट भएको हामी पाउँछौँ। आजको खण्डले तपाईँ अनि मलाई के सिकाउँदछ भने बाइबलले भन्छ, याकूबको सम्पत्तिले लाबानको छोराहरूमा आरिस जगायो। लाबानको आफ्नै लोभ अनि निर्दयीताले आफ्नो छोराहरूलाई आफू जस्तै बनायो। केही समय अरूहरूले असल गर्दा हामीलाई खुसी हुन गाह्रो पर्छ। लाबान पनि तिनको छोराहरू याकूबको सफलतामा खुसी थिएनन्। हाम्रो सफलता अरूहरूसँग दर्जाउनु चाहिँ हाम्रो जीवनको योग्यतालाई खतरा प्रकारले न्याय गर्नु हो। रोमीको पुस्तकले भन्छ, रोमी 12:15 अरूहरूको सफलतामा रमाएर हामी आरिसदेखि बाँच्न सक्छौँ। के हामी अरूहरूको सफलतामा रमाउन सक्छौँ? प्रश्न चिन्ह छ तपाईँहरू मलाई। अरूहरूलाई आशिष दिउँ ताकि हामीलाई पनि परमेश्वरको आशिष मिल्न सकुन्। आमेन। आज बाइबलले भन्छ, अनि तपाईँ अनि मैले जब अरूको खुसीमा हामीले खुसी मनाउँछौँ अनि अरूलाई आशिष दिन्छौँ भने हामीलाई पनि अनि त्यसको 100 गुणा गरेर अनि परमेश्वरले आशिष हामीलाई पनि दिनुहुनेछ। तर तपाईँ अनि म लाबान अनि लाबानको छोराहरू जस्तो आरिसे हुने होइन, तर प्रभुमा भइकन अरूको सफलतामा हामी हर्षित अनि आनन्दित अनि खुसी अनि उसको निमित्त अनि अझै आशिषहरू हामी बोल्न सक्छौँ। आउनुहोस्, आजको खण्डको लागि हामी प्रार्थना गरौँ। प्रभु येशू, अरूहरूको सफलतामा आरिसे हुनबाट बचाउनुहोस् अनि अरूहरूसँग असल सम्बन्ध गाँस्न सहायता गर्नुहोस् हामी प्रत्येकलाई बुबा। धन्यवाद। आशिष माग्छु मेरो मुक्ति दिने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।